दर्शन नमस्कार सबैमा साथीहरू, मेरो एउटा बिग फ्यान एकदम घनिष्ठ, उहाँ अहिले इन्डियामा हुनुहुन्छ, मेरो सिस्टर, म सिस्टर भन्छु, उहाँले नि ब्रदर भन्नुहुन्छ। यहाँ कमेन्ट गर्नुभएको छ, भिडियो या रिल्सहरू पोस्ट गर्दा या स्टोरी जे पनि पोस्ट गर्दा चाहिँ कुन कुन यो लाइनहरू चाहिँ अन गर्नुपर्ने हो भनेर भन्नुभएको छ। विशेष गरी त टाइटल र ह्यासट्याग लाउन नभुल्नु होला। त्यो पनि म अहिले भिडियोमै स्क्रिनसटमै यसो यसो गर्ने भनेर नि स्क्रिनसट राखिदिन्छु है, सबैले हेरिदिनु होला यो भिडियो। र जान्नेलाई त थाहा भइगयो, जान्ने मान्छेलाई त यो भिडियो स्किल पनि गर्न सक्नुहुन्छ, उहाँको लागि विशेष हो यो भिडियो। तात्तातै रिप्लाई अहिले भर्खर हालेको भिडियोमा चाहिँ उसले त्यो कमेन्ट गर्नुभएको रहेछ, अनि मलाई पनि भिडियो बनाउने माध्यम भयो, अनि त्यही भएर अनि मैले ठ्याक्कै यो तयारी गरेँ। ल हेर्नु साथीहरू,
लागे है त म पोस्ट सिकाउने तरिका। सबैभन्दा मेन कुरो पोस्ट गर्ने भनेको यो प्लसको चिन्हबाट जे पोस्ट गर्दा नि है। अनि तपाईँहरूले के गर्नुहुन्छ, लङ भिडियो पोस्ट गर्दा यो पोस्टबाट जानुहोस्, अनि स्टोरी यहीँबाट हाल्नुहोस्, रिल्स पनि यहीँबाट हाल्नुहोस् है। एउटा छोटो अब यही उहाँले भन्नुभएको हिसाबले म सिकाउनलाई म रिल्समै जाउँ है त, र रिल्समै गएँ है त। रिल्समा गएपछि अब तपाईँको ग्यालरीमा जान्छ, कुन भिडियो चाहिँ तपाईँले हाल्ने हो है। अब जुन भिडियो हाले नि, अब कुन भिडियो हाल्ने एउटालाई चुज गर्ने, अब कुन चाहिँ हाल्ने त म यो चाहिँ यहाँ ट्राई गर्नको लागि मात्र एउटा देखाउने माध्यम गरेर है त। अब यो चाहिँ गरौँ ल, एउटा पोस्ट चाहिँ गरिँदैन भयो नि सिकाउने माध्यम है त। ल साथीहरू ल हेर्नु, अब जस्तै यहाँ गएपछि तपाईँ यहाँनिर के गर्नु सक्नुहुन्छ, यसमा म्युजिक एड गर्नु सक्नुहुन्छ, म्युजिक रोयल्टी फ्री म्युजिक है, यहाँ एड म्युजिकबाट यहाँ जाने भयो है। अनि यसलाई पनि भएन भने अनि अर्को यहाँ केही लेख्ने, यहाँ जस्तै अब यहाँ केही लेख्नलाई यहाँ यो कुन के यो फेसबुक यताउता केही लेख्नलाई यहाँबाट भयो है। अनि फेरि यसलाई नि काटेर अनि इफेक्ट लाउनु पऱ्यो भने तपाईँ अब इफेक्ट सिफेक्ट नि यहीँबाट हुन्छ है। अब तपाईँ यसमा मेरो सिस्टम छैन, तपाईँहरूको हुन्छ। स्टिकर हाल्नु पऱ्यो भने यहीँबाट, कस्तो स्टिकर हाँसेकोहरू यताउता त्यो राख्नु पऱ्यो भने यहीँबाट है। र अनि यसलाई सिधै नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि टाइटल भन्थेँ नि मैले, सबैभन्दा मेन कुरो यहाँ टाइटल लेख्नु होला। यो भिडियो कुन सम्बन्धीको हो, यहाँ ट्याक्क यस्ता लेखेर यो भिडियो मेरो भिडियो कस्तो छ हो यो लेख्ने। अनि तल गएर स्पेस गरेर यो ह्यासट्याग है, ह्यासट्याग गरेर अब कुन सम्बन्धी भिडियो रिल्स भयो रिल्स लेख्ने, ह्यासट्यागमा फर you हाइल्याक त्यो तपाईँलाई कुन राख्नु मन लाग्छ त्यो राख्ने। अनि र फेरि मेन्सन गर्ने यहीँबाट है। जस्तै मेन्सन भने चाहिँ अब तपाईँको साथी अब यही सिस्टरले हो है, नभिया सिस्टरले हो त्यो कमेन्ट गर्नुभएको है। यो यस्ताले मेन्सन गर्ने, उहाँलाई मेन्सन गर्ने, फेरि अर्को जाने, अनि फेरि अर्को कसलाई गर्ने, विजय रसाइली हाम्रो सर हुनुहुन्छ उहाँलाई गर्ने हो कि, अनि फेरि अर्को यो मेन्सनमा जाने, यो छत्र केसी दिवस फेरि उहाँलाई मेन्सन गर्ने हो। यस्ताले गयो होइन। यो गएपछि अब तल सार्ने, तल सारेपछि अनि यो चाहिँ अब कुन उसले भन्नुभयो, अब सबैभन्दा मेन कुरो साथीहरू सबैले के गर्नु होला, यो अन गर्नु कहिले नभुल्नु होला। यो जुन भिडियोमा नि यो एडिटी अल लेभल छ नि, अल लेभल हो, यसलाई अन गर्नु होला है। अनि यो बोस्ट नगर्नुहोस्। अनि त्यहाँ फेरि सी मोर सेटिङ त्यहाँ नि खिच्नुहोस् है, तलतिर जाने, फेरि यहाँ तलतिर अझै हुन्छ। अब यो तपाईँको यो एबी टेस्ट छ नि, हो यो एबी टेस्टमा चाहिँ खिच्नु भयो भने तपाईँहरूले जस्तै अब भिडियोलाई 3-4 ठाउँमा एकैचोटि हाल्न नि मिल्छ यहाँबाट है, एबी टेस्टबाट होइन, एउटै भिडियोलाई टुक्रा टुक्रा बनाएर रिल बनाएर भिडियो हो। अनि त्यहाँ तपाईँले ग्रुप सेयर गर्नलाई सेयर टु ग्रुप भनेको छ, यहाँ खिच्ने। ग्रुप सेयर गऱ्यो भने तपाईँको चाहिँ कुन कुन एड छ तपाईँको ग्रुपमा, तपाईँले धेरै चाहिँ गर्न सक्नुहुन्न, एउटा भिडियोलाई 3 ठाउँमा चाहिँ सेयर गर्न सक्नुहुन्छ। ग्रुपमा यसरी टिक्क गऱ्यो, यहाँ फेरि त्यो ग्रुपमा लेखिदिनु पऱ्यो यो सम्बन्धी भिडियो भनेर, अनि त्यहाँ सेभ गर्नुहोस्। अनि फेरि तल्लोलाई त्यही गर्ने, फेरि यसो गरेर सेभ गर्नुहोस्। त्यो गरेर अनि लास्टमा यहाँ सेभ गरेपछि अनि ग्रुपमा सेभ हुन्छ। मैले भिडियो पोस्ट गरेको छैन है, तपाईँहरूलाई देखाउनको माध्यम मात्र हो। टाइटल लेख्नुहोस् र हाइटेक लगाउनुहोस्, सक्नुहुन्छ भने साथीहरूलाई मेन्सन पनि गर्नु होला। यही हो सिस्टम, सबै तरिका यही हो है। सबैभन्दा मेन कुरो यसलाई अन गर्न चाहिँ नबिर्सिनु होला। यो चाहिँ जुन भिडियोमा नि, फोटोमा नि, रिल्समा नि, भिडियो जेमा हाल्दा नि, जे हाल्दा नि, टेक्स्ट मेसेज हाल्दा नि यो चाहिँ अन गर्नु होला।
अनि भिडियो कस्तो लाग्छ प्लिज साथीहरू हल्का सेयर पनि गरिदिनु होला भन्न चाहन्छु म, किनकि तपाईँहरू जस्तै अरू नबुझ्ने साथीहरूसम्म यो पुग्यो भने त दोहोऱ्याएर मेरै प्रोफाइलमा आएर यो भिडियो हेर्नु पर्दैन होला। त्यही भएर सेयर गऱ्यो भने सबै ठाउँमा पुग्ने हो, मलाई मात्र होइन हजुरहरूलाई, हजुरहरूलाई मात्र होइन सबैलाई काम लाग्छ है त साथीहरू।